नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ मेरो कम्प्युटर ज्ञान झापाली युट्युब च्यानलमा। मेरो नाम विनोद कार्की र आज म आजको भिडियो ट्युटोरियलमा म नोटप्याडको बारेमा भिडियो बनाउन गइरहेको छु। नोटप्याड एउटा टेक्स्ट एडिटर हो, यसकै विषयमा आजको भिडियो हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसन आइकनलाई अन गरेर राख्न नबिर्सिनु होला। ओके, अब भिडियो सुरु गरौँ। फर्स्टमा नोटप्याड एउटा टेक्स्ट एडिटर हो। हामीले त्यहाँनिर चाहिँ हाम्रो इन्फर्मेसनहरू राख्न सक्छौँ जुन चाहिँ फ्युचरका लागि युजफुल हुनसक्छ, काम दिन सक्छ या कुनै लिङ्कहरू सेभ गरेर राख्न सकिन्छ। हामी how to open notepad. Okay, फर्स्टमा किबोर्डमा रहेको विन्डो प्लस are की प्रेस गरौँ र रन भनेर आएपछि यहाँनिर गएर नोटप्याड भनेर लेखिदिउँ। नोटप्याड लेखेर यहाँनिर ओके गरिदिउँ। ओके गरेपछि हाम्रो नोटप्याड ओपन हुनेछ। यो हाम्रो लेआउट अथवा इन्टरफेस हो नोटप्याडको। यसमा के के छ त म यसको बारेमा बताउनेछु, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। फर्स्टमा हाम्रो माथि छ अनटाइटल्ड नोटप्याड भन्ने छ, यसलाई टाइटल बार भनिन्छ। माथि भएको पार्टलाई टाइटल बार, यहाँनिर दिएको यिनीहरूलाई मेन्यु बार भन्छ। फाइल, एडिट, फर्म्याट भन्ने छ, यो सबै मेन्यु बार हो। र यहाँ तल भएको पार्टलाई स्टाटस बार भन्छ। यहाँनिर जुम इन जुम आउट गर्न मिल्छ र हामीले कति लाइनमा छौँ, लाइन, कोलम नम्बर यो सबै देखाउँछ यहाँनिर। र यसलाई हामीले सेभ गरेपछि यो टाइटल बारमा हामीले नोटप्याडमा लेखेको कुराहरूलाई सेभ गरेपछि हामीले के नामले सेभ गरेको छ त्यसको नाम चाहिँ यहाँ माथि आउने गर्छ। यो मेन्यु बारको बारेमा म बताउनेछु। फर्स्टमा हामी जाउँ फाइलमा, अथवा त्योभन्दा अगाडि यहाँ केही कुरा लेखौँ। Welcome to computer Gyan Jhapali YouTube channel भनेर लेखेको छु मैले। युट्युब च्यानल यो मैले लेखेको छु। अब हामीले यसलाई सेभ गर्नु पर्यो भने आफ्नो किबोर्डमा भएको कन्ट्रोल प्लस एस लेख्न पनि सक्नुहुन्छ, नत्र फाइलमा गएर यहाँ सेभ भन्ने छ, यसमा गएर क्लिक गरेर सेभ गर्नुभयो भने यो माथिको नाम चाहिँ चेन्ज हुन्छ। जस्तै यहाँनिर देख्न सकिन्छ साथीहरू, यो माथि अहिले स्टार भएर आएको छ, राइट? किनभने हामीले अहिले लेखेको कुराहरूलाई सेभ गरेको छैनौँ। यदि हामीले सेभ गऱ्यौँ भने चाहिँ यो नेम पनि चेन्ज हुन्छ, यो स्टार पनि हट्छ अनि यहाँ जुन नेमले लेखेको छ त्यही आउँछ। अब हामी फाइल ट्याबमा के के दिएको छ त यसमा हेरौँ। फाइलमा न्यू भनेर दिएको छ सुरुमा। यदि हामीलाई नयाँ नोटप्याड चाहिएको छ भने यहाँनिर गएर न्यूमा गएर क्लिक गर्न सकिन्छ। ओके, फर्स्टमा हामी सेभ गरेर हेरौँ यसलाई। म यहाँनिर गएर सेभ गरिदिन्छु। सेभ गर्दाखेरि म यसलाई डेस्कटपमा सेभ गर्छु। ल, मैले फर्स्ट भनेर सेभ गरिदिएँ, मेरो अलरेडी थियो र पनि मैले यसलाई रिप्लेस गर्दैछु। फर्स्ट भनेर सेभ गरेँ, डिलिट गरिदिन्छु। मैले फर्स्ट भनेर यहाँनिर सेभ गरेको छु, FIRT भएछ, it's okay. अब यहाँनिर मलाई नोटप्याड चाहिए, नयाँ नोटप्याड चाहिएको छ भने मैले किबोर्डमा भएको कन्ट्रोल प्लस एन बटन पनि प्रेस गर्न सक्छु, या त फाइल ट्याबमा गएर यहाँ न्यू गऱ्यो भने नयाँ नोटप्याड ओपन हुन्छ। र हामीले अघि भर्खर जुन कुरा लेखेको थियो, जुन नोटप्याड ओपन भएको थियो त्यो चाहिँ क्लोज भएको छ, राइट? अहिले टोटल्ली एउटा ब्ल्याङ्क नोटप्याड ओपन भएको छ। यो एउटा नोटप्याड कसरी, नयाँ नोटप्याड कसरी ल्याउने भन्ने कुरा हो। यहाँबाट मसँग अब अर्को अप्सन छ न्यू विन्डो भनेको छ। यो न्यू विन्डो र न्यूमा के फरक छ होला त? न्यूले चाहिँ के गर्छ, टोटल्ली नयाँ ब्ल्याङ्क नोटप्याड ल्याइदिन्छ। तर न्यू विन्डोले चाहिँ के गर्छ भन्दाखेरि यो अहिले भइरहेको, यो मैले जुन कुरा लेखिरहेको छु यो नोटप्याड पनि ओपन हुन्छ र यस्तै अर्को डुप्लिकेट नोटप्याड आउँछ जहाँ चाहिँ केही पनि लेखेको हुँदैन। हामीले दुइटै नोटप्याड देख्न सक्छौँ यहाँनिर। अहिले अघि त्यस्तो आएको थिएन न्यू गर्दाखेरि, अहिले चाहिँ हामीसँग दुइटै नोटप्याड छ। यो भयो न्यू र न्यू विन्डोको डिफ्रेन्स। ओके साथीहरू, हामीसँग छ ओपन भनेर दिएको छ। ओपनले के काम गर्छ भन्दाखेरि हामीले अगाडि नोटप्याडमा केही कुरा लेखेर सेभ गरेर राखेको छ भने त्यसलाई हामी यहाँबाट ओपन गर्न सक्छौँ। यहाँ गएर क्लिक गर्ने र कुन फाइल ओपन गर्न चाहनुहुन्छ त्यसमा गएर ओपन गर्न सकिन्छ। सेभ भन्ने छ, सेभमा गएर क्लिक गरेपछि यहाँनिर हामीले अब एकचोटि सेभ गरिसकेका छौँ। फेरि यहाँनिर केही कुरा लेख्यौँ भने हेलो वर्ल्ड भनेर मैले लेखेको छु। अब यहाँनिर सेभ भएको छैन, अहिले स्टार देखाइरहेछ। यसलाई मैले सेभ गर्नु पऱ्यो भने कन्ट्रोल एस गर्दा पनि भयो, नत्र यहाँनिर गएर सेभ गर्दा पनि भयो। अब सेभ र सेभ एजमा के फरक छ होला त? अर्को अप्सन छ हामीसँग सेभ एज भनेर दिएको छ। के फरक छ होला त भन्दाखेरि म यसलाई क्लोज गरिदिन्छु। यो FIRT भन्ने चाहिँ यसलाई ओपन गरौँ र यहाँनिर गएर सेभ एजमा गएर क्लिक गरौँ। सेभ एजले चाहिँ जुन त्यही पहिलेकै डकुमेन्टलाई हामीले अर्को नामले अर्को ड्राइभमा सेभ गर्न सक्छौँ, या त्यही ड्राइभ होस् या अर्को ड्राइभमा त्यही नामले चाहिँ सेभ गर्न सकिन्छ। जस्तै म यहाँ डेस्कटपमा छु, यहाँनिर मैले फर्स्ट भनेर लेखेको थिएँ, अब म सेकेन्ड भनेर क्लिक गरिदिन्छु। मेरो नाम चेन्ज भएको छ, तर मसँग अहिले चाहिँ दुईवटा फाइल छ, दुईवटा डकुमेन्ट फाइल छ मसँग, देख्न सकिन्छ। नोटप्याडमा दुईवटा कुराहरू यहाँ फर्स्ट र सेकेन्डबाट आएको छ, सेमै छ तर नाम मात्रै चेन्ज हो। यसले चाहिँ के गरिदिँदो रहेछ, एउटा कपी सेम नामको सेम इन्फर्मेसन भएको चाहिँ कपी गरिदिन्छ, एउटा फाइल बनाइदिन्छ। ओके, यो भयो फाइल सेभ। पेज सेटअपले तपाईँले कतिवटा पेज सेटअपले चाहिँ के गर्छ भन्दाखेरि कुन पेपरमा प्रिन्ट आउट गरेर निकाल्ने हो, जस्तै A3, A4, A5 कुनमा निकाल्न चाहनुहुन्छ त्यसमा, अनि कति पेज छ लेफ्ट र राइट, कति छोड्ने, बटनमा कति राख्ने, ल्यान्डस्केप चाहिने हो कि पोर्ट्रेट, यो दुईवटा ओरिएन्टेसन छ हामीसँग। लेटरमा कुन चाहियो तपाईँलाई, A3, A4, A5 या कुन साइजको चाहियो, यहाँबाट तपाईँले पेज सेटअप गर्न सक्नुहुन्छ। यो पेज सेटअपको अप्सन भयो। अर्को हामीसँग छ प्रिन्ट गरेर निकाल्नु पऱ्यो भने तपाईँलाई कति कपी चाहिँ प्रिन्ट गरेर निकाल्नु पर्ने छ हैन, कुन फर्मेटमा निकाल्नु पर्ने छ, यो सबै यहाँबाट तपाईँले नम्बर अफ कपिज कतिवटा चाहियो यहाँबाट तपाईँ नम्बर अफ कपिज बढाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। ओके, प्रिन्टरमा जोडेर चाहिँ प्रिन्ट आउट गरेर निकाल्न सकिन्छ। एक्जिट गर्नु पऱ्यो भने यहाँ गएर क्लिक गरिदिने, आफूले एक्जिट हुन्छ। ओके, यो भयो फाइल ट्याबको काम। अब हामीसँग छ एडिट ट्याब। एडिट ट्याबमा यो अन्डु रिडु भन्नेहरू छ नि, यिनीहरू अहिले हामीले यसमा काम गर्न सकिँदैन, यो ब्लरमा छ, किनभने यो सबै गर्नको लागि हामीले पहिला टेक्स्टलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। म हेलो वर्ल्डलाई सिलेक्ट गरिदिन्छु। अब यति सिलेक्ट गरेपछि माथि भएको त्यो अन्डु रिडुहरू, यो कट कपी पेस्ट भन्नेहरू यिनीहरू चाहिँ ब्लर हुँदैन। जस्तै मैले यति पार्टलाई सिलेक्ट गरेँ, यसलाई म कट गर्न चाहन्छु, यहाँबाट हटाउन चाहन्छु, कन्ट्रोल एक्स गर्दाखेरि पनि कट हुन्छ, नत्र भएदेखि यसलाई यहाँ गएर यहाँबाट कट गर्दा पनि भयो, नत्र यहाँनिरबाट एडिटमा जाने, एडिटमा गएर यहाँको अप्सन कट युज गर्दा पनि भयो। मैले अब कट गरेको छु त्यसलाई, अब मलाई यहाँनिर कट गरेकोलाई कहीँनिर लगेर पेस्ट गर्नु पऱ्यो, मलाई यहाँनिर लगेर पेस्ट गर्नु परेको छ भने जस्ट यहाँ जाने र पेस्ट गरिदिने। अब यहाँनिर गएर बसेको छ हामीले कट गरेपछि। तपाईँले यति कुरालाई चाहिँ यहाँबाट हटाउन चाहनुभयो या यसलाई कपी गरेर चाहिँ डुप्लिकेट गर्न सक्नुहुन्छ। यसलाई मल्टिपल टाइम डुप्लिकेट गर्नका लागि सिलेक्ट गर्ने, एडिटमा जाने, एडिटमा गएपछि कपी गरिदिने, यसलाई कपी गर्ने र तपाईँले जतिचोटि पनि यसलाई पेस्ट गर्न सक्नुहुन्छ जबसम्म अर्को कुनै फाइल तपाईँले अर्को कुनै टेक्स्टलाई चाहिँ कपी गर्नु हुँदैन, त्यति बेलासम्म चाहिँ यो पेस्ट अप्सन खुलिरहेको छ, तपाईँ यहाँबाट जतिचोटि पनि पेस्ट गर्न सक्नुहुन्छ। ओके, अब फेरि मैले यहाँनिर कुनै कुरालाई कपी गरेँ भने चाहिँ अब हामीले गर्दाखेरि अर्कै पेस्ट हुन्छ, यहाँबाट चाहिँ अर्कै पेस्ट हुन्छ। ओके, जुन कुरा लास्टमा कपी गरेको छ त्यसलाई चाहिँ पेस्ट गर्न मिल्छ। यो भयो यहाँको कट कपी पेस्ट। अब डिलिट गर्नु पऱ्यो भने फर्स्टमा सिलेक्ट गर्ने, कति पार्टलाई डिलिट गर्ने हो त्यति पार्टलाई सिलेक्ट गर्ने, यहाँबाट डिलिट गरिदिने। डिलिट गर्नलाई त्यहाँ गएर क्लिक गरेपछि डिलिट गर्न सकिन्छ, अथवा आफ्नो किबोर्डमा रहेको डिलिट बटन प्रेस गर्दा पनि हुन्छ। त्यसपछि हामीसँग छ यहाँनिर सर्च विथ बिङ भनेर दिएको छ। सर्च विथ बिङ भनेर दिएको छ भनेपछि हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि मैले यो कम्प्युटर ज्ञान झापाली यतिलाई सिलेक्ट गरेँ। अब यहाँनिर गएर क्लिक गरेर सर्च विथ बिङ भनेर यहाँ गएर क्लिक गरेँ भनेदेखि यदि तपाईँको कम्प्युटर अथवा ल्यापटप चाहिँ इन्टरनेटसँग कनेक्ट भएको छ भने यसले के गर्छ, ब्राउजरमा गएर यो सर्च गरिदिन्छ। यहाँ गएर क्लिक गरौँ, अब मेरो ब्राउजर ओपन हुनेछ अनि यो कम्प्युटर ज्ञान झापाली भनेर सर्च हुन्छ। यसरी हामी आफ्नो टेक्स्टमा लेखेको, नोटप्याडमा लेखेको कुनै पनि लिङ्कहरूलाई चाहिँ अथवा कुनै इन्फर्मेसनलाई चाहिँ सट्ट गरेर त्यहाँनिर गएर कपी गर्ने, सिलेक्ट गर्ने अनि सर्च विथ बिङ भनेर अप्सनमा गएर चाहिँ क्लिक गरेपछि यसले इन्टरनेटमा अटोमेटिकली लगेर चाहिँ सर्च गरिदिन्छ। यो भयो सर्च विथ बिङ। फाइन्ड गर्नु पर्यो केही कुरा, यति मेरो टेक्स्ट छ, यति मध्येबाट मलाई केही कुरा चाहिँ फाइन्ड गर्नुपर्ने छ भने यहाँ गएर क्लिक गर्ने, तपाईँले के फाइन्ड गर्नुपर्ने छ, जस्तै मलाई यति मध्येबाट चाहिँ 2 भनेर कहाँनिर छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ भनेपछि मेरो 2 चाहिँ यहाँनिर छ। ओके, अर्को 2 छ मसँग छैन भनेपछि एउटै मात्र छ। यसरी फाइन्ड गर्न सकिन्छ। अनि हामीसँग अर्को अप्सन छ फाइन्ड नेक्स्ट भन्ने छ। फाइन्ड नेक्स्ट पनि त्यही काम गर्ने हो। फाइन्डमा गएर क्लिक गरेपछि फाइन्ड नेक्स्ट भन्ने अप्सन युज गर्न सकिन्छ। फाइन्ड प्रिभ्यू भनेको अगाडिको जुन छ त्यसलाई फाइन्ड आउट गर्न सकिन्छ। ओके, म यहाँनिर यो कर्सरलाई यहाँनिर लगेर राखिदिन्छु र यहाँनिर गएर चाहिँ फाइन्ड गर्छु केही कुरा। मसँग मल्टिपल के छ भन्दाखेरि यु भन्ने चाहिँ अप्सन चाहिँ मल्टिपल छ। ओके, म यहाँनिर गएर नेक्स्ट गर्दै फाइन्ड नेक्स्ट, अब यहाँबाट फाइन्ड नेक्स्ट युज गर्न सक्छु। यतिवटा मसँग फाइन्ड नेक्स्ट छ। अब म यहाँनिर गएर फाइन्ड नेक्स्ट भइहाल्यो। फाइन्ड प्रिभ्यू हेर्नु पऱ्यो भनेदेखि यहाँभन्दा फाइन्ड प्रिभ्यू कुन छ त्यहाँबाट हेर्न सकिन्छ। फाइन्ड नेक्स्ट प्रिभ्यू रिप्लेस गर्नु पऱ्यो मलाई कुनै पनि यहाँनिर भएको टेक्स्टलाई चाहिँ फाइन्ड गर्ने। फर्स्टमा म यहाँनिरको ओलाई रिप्लेस गरिदिन्छु। रिप्लेस विथ केले भन्दाखेरि म क्यापिटल एक्सले रिप्लेस गरिदिन्छु। यहाँबाट रिप्लेस एउटामा क्लिक गर्यो भने इन्डिभिजुअल एउटा एउटा रिप्लेस हुन्छ। ओके, मेरो अहिले कर्सर यहाँनिर थियो, म यसलाई फर्स्टमा लगिदिन्छु र रिप्लेस गरिदियो भने अब यो रिप्लेस एउटा एउटा क्यारेक्टर चाहिँ रिप्लेस हुन्छ। ओके, तर रिप्लेस अल गऱ्यो भने जति पनि यहाँनिर भएको ओहरू छ त्यो सबै एक्समा कन्भर्ट हुन्छ। ओके, रिप्लेस अल गरेपछि देख्न सकिन्छ यहाँ एउटा ओ थियो, यहाँ अर्को, यहाँ थियो, हामीसँग धेरैवटा ओ थियो, सबै अहिले एक्समा कन्भर्ट भएको छ। यसैले हामीले रिप्लेस गऱ्यौँ भने एउटा एउटा हुन्छ, रिप्लेस अल गऱ्यौँ भनेदेखि चाहिँ सबै रिप्लेस गरिदिन्छ। यो एउटा डिफ्रेन्स भयो। ओके, अर्को हामीसँग छ रिप्लेस गो टु भन्ने अप्सन छ। गो टु कहाँनिर जाने त, कुन लाइन नम्बरमा जाने हो आफै। जस्तै म फर्स्ट लाइन नम्बरमा छु अहिले, यहाँनिरबाट गो टु बटनमा क्लिक गरेँ भने म अहिले नेक्स्ट लाइन नम्बरमा जान सक्छु यहाँबाट। ओके, यसरी चाहिँ सेकेन्ड लाइन नम्बरमा छु। अब यहाँनिर मल्टिपल लाइन नम्बर हुनसक्छ हामीसँग, राइट। यहाँनिर चाहिँ मल्टिपल लाइन नम्बर छ भनेपछि म यहाँबाट फर्स्टमा आएर एरो ल्याएँ फर्स्टमा, यहाँबाट अब गो टु गरिदिएँ मैले। गो टु मसँग अब फोर्थ लाइनमा जानुपर्ने छ, यहाँ गएर क्लिक गरेँ भने यो अटोमेटिकली फोर्थ लाइनमा लगिदिन्छ एरोलाई। यसरी हामी गो टु अप्सनको युज गर्न सक्छौँ हाम्रो नोटप्याडमा। अनि सिलेक्ट अल गर्नु पऱ्यो, यहाँ भएको जति पनि टेक्स्टहरू छ यो सबैलाई सिलेक्ट अल गर्नु पऱ्यो भने किबोर्डमा भएको कन्ट्रोल ए गर्दा पनि भयो, नत्र यहाँको एडिटमा गएर सिलेक्ट अल गऱ्यो भने यो सबै जति पनि टेक्स्ट छ सबै सिलेक्ट हुन्छ। ओके, अर्को हामीसँग छ टाइम एन्ड डेट। तपाईँ यदि आफ्नो नोटप्याडमा टाइम र डेट इन्सर्ट गर्न चाहनुहुन्छ भने एडिटमा जाने, एडिटमा गएर टाइम डेट भन्ने अप्सनमा गएर क्लिक गर्ने, आजको डेट यसले डिस्प्ले गरिदिन्छ। यहाँबाट कति बजेर कति गएको छ, कुन तारिक छ, यो सबै टाइम एन्ड डेट डिस्प्ले गरिदिन्छ। तपाईँले कुनै पनि लिङ्क अथवा कसैलाई मैले यति दिएको छु या हुन्छ नि, कसैलाई लोन दिएको हुनसक्छ या कसैको केही कन्ट्याक्टहरू हुनसक्छ, त्यो चाहिँ कहिले सेभ गरेको थियो, कहिले उसले लगेको थियो इन्फर्मेसन, यसरी राख्नु पऱ्यो भने तपाईँले डेट एन्ड टाइम ठ्याक्क राख्न इन्सर्ट गरेर सेभ गर्न सक्नुहुन्छ। कि यो भयो फाइल एडिट ट्याबको कुरा। अब हामीसँग छ फर्मेट। फर्मेटमा दुईवटा कुरा छ, वर्ड ऱ्याप भन्ने छ र फन्ट भन्ने कुरा छ। यो दुईटाले के काम गर्छ होला म अब भनिदिन्छु। मसँग यत्रो छ, यति साइजको छ नोटप्याड र मैले यहाँनिर अझै लेखेँ welcome to my channel भनेर लेखेको छु। कि मैले यहाँनिर यसलाई चाहिँ यताउता सारेर कति कुरा लेखेको छु यो मैले हेर्नुपर्ने हुन्छ। तर यहाँनिर फर्मेटमा गएर वर्ड ऱ्यापमा गएर क्लिक गऱ्यो भनेदेखि चाहिँ यसले के गरिदिन्छ, नोटप्याडको जति साइज छ, जति क्यारेक्टर यसले अटाउन सक्छ हामीले खोलेको नोटप्याडमा, त्यहाँदेखि उतापट्टिको क्यारेक्टरलाई चाहिँ अटोमेटिकली अर्को लाइनमा लगिदिन्छ। यो फर्मेटमा भएको वर्ड ऱ्यापले यो काम गर्छ। ओके, यहाँनिरबाट चाहिँ हामीले कहाँदेखि उतादेखि चाहिँ देख्न सकिँदैन, स्क्रोल गरिराख्नु पर्दैन, त्यहाँदेखि चाहिँ उसले सेकेन्ड लाइनमा कन्भर्ट गरिदिन्छ त्यसलाई, लेखेको टेक्स्टलाई। वर्ड ऱ्यापको काम त्यो भयो।
र हामीसँग अर्को छ फर्मेट। फर्मेटले चाहिँ हामीले के के चेन्ज गर्न सकिन्छ भन्दाखेरि यसमा फन्ट स्टाइल भयो, अनि त्यसको साइज भयो, फन्ट साइज भयो, के के राख्न मिल्छ, यो सबै चेन्ज गर्न सक्छौँ हामी यहाँबाट फर्मेटको फन्टबाट। ओके, अहिले मलाई ओपर भन्ने फन्ट चाहिएको छ र ब्ल्याङ्क ओपाक्युमा चाहिएको छ र यसको साइज चाहिँ मलाई 36 चाहियो। ओके, 36 चाहियो र यहाँ गएर ओके गरिदियो भने अहिले हाम्रो जुन लेखेको टेक्स्ट थियो त्यसको साइज चाहिँ बढेको छ, अथवा यसको स्टाइल पनि चेन्ज भएको छ, कलर चेन्ज भएको छ, राइट, एभ्रिथिङ चेन्ज भएको छ। यसरी हामी फन्टमा गएर चाहिँ हामी त्यसको साइजहरू, हामी त्यसको फन्ट स्टाइल सबै चेन्ज गर्न सकिन्छ। Okay, welcome to Computer Gyan Jhapali YouTube channel, welcome to my channel भनेर यहाँ लेखिएको छ। यसरी हामी यसलाई युज गर्न सक्छौँ। फर्मेटको काम, ओभरल्याप र फन्टको काम। ओके, त्यस पछाडि हामीसँग छ भ्यू। मैले सुरुमै भनेको थिएँ यो तल भएको पार्टलाई चाहिँ स्टाटस बार भन्छ। ओके, यहाँनिर गएर तपाईँले क्लिक गर्नुभयो भने तल भएको स्टाटस बार अटोमेटिकली हराएको छ, त्यहाँबाट हट्यो। र यदि देखाउन चाहनुहुन्छ भने यहाँ गएर क्लिक गर्नुभयो भने स्टाटस बार आउनेछ। र फन्टमा हामीसँग छ जुम। जुममा जुम इन र जुम आउट, तपाईँले कति ठुलो बनाउन सक्ने, कति ठुलो बनाउन चाहनुहुन्छ यहाँबाट zoom in and zoom out गर्न सक्नुहुन्छ। जुम आउट गर्नुभयो भने सानो साइजमा बन्छ र जुम इन गर्नुभयो भने यसको चाहिँ ठुलो साइजमा जानेछ। यो भयो status bar, zoom in and zoom out अहिले 100%मा छ। लास्टमा छ हामीसँग मेन्यु। ओके, हेल्प, मेन्यु ट्याबको लास्टमा छ हामीसँग हेल्प। हेल्पले भ्यू हेल्प छ, सेन्ड फिडब्याक, अबाउट नोटप्याड, तपाईँले यहाँबाट नोटप्याडको बारेमा फिडब्याक दिन सक्नुहुन्छ यहाँबाट, अनि नोटप्याडको बारेमा इन्फर्मेसनहरू दिन सक्नुहुन्छ। भ्यू हेल्प, यहाँबाट हेल्पहरू लिन सक्नुहुन्छ, नोटप्याडको कसरी युज गर्ने, नोटप्याडमा के के कुराहरू छ यो सबै दिएको छ यहाँनिर। यो डकुमेन्ट पढेर अझ बढी सिक्न सक्नुहुन्छ तपाईँ नोटप्याडको बारेमा। र I hope साथीहरू नोटप्याडको बारेमा बुझ्नुभयो होला यहाँहरूले। नोटप्याड एउटा टेक्स्ट एडिटर हो जहाँनिर हामीले इन्फर्मेसनहरू राख्न सक्छौँ आफ्नो इच्छाअनुसार। हामीले डेटहरू इन्सर्ट गरेर त्यहाँनिर सेभ गरेर राख्न सक्छौँ र यसलाई कपीहरू गरेर पनि सेभ गर्न सकिन्छ। हामी फन्ट स्टाइलहरू युज गर्न सक्छौँ, प्रिन्ट आउट गरेर निकाल्न सकिन्छ, राइट, कलरहरू चेन्ज गर्न सकिन्छ। यो सबै भयो नोटप्याडको बारेमा। साथीहरू, मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। I hope मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई लाइक सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you for watching this video.